नमस्ते, टसी देलेक, फ्याफुल्ला, जोजोलोपा, सेवारो, जोरले, यहाँहरू सम्पूर्णलाई चाहिँ शेर्पा भ्लग 138 मा चाहिँ वेलकम छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेका छौँ चिकन लिएर चाहिँ, चिकन करी अनि साथमा चाहिँ यो कालो दाल छ, एकदम सुपर टेस्टी भएको छ। ल लिउँ है छु, अब ढिलो नगरेर लिउँ। अनि मेरो चाहिँ भात पनि धेरै छ है, एकदम फुल। ल, अनि टन्न मासु नै हालेको छ। चुचुको चाहिँ अलिक कम्ती छ है।
अनि काँक्रो है।
ल चाहिँ काँक्रा पनि साथमा।
हरियो खोर्सानी।
ल चाहिँ, ल, अब चाहिँ लिइहालौँ। लिनुहोस् छु चाहिँ यता राखिदिनु पऱ्यो। से ल चाहिँ। अनि जुस। से। चुचु चाहिँ आज शुद्ध पानी पिउनुहुन्छ भन्नुभयो, अनि फेरि जुस मैले मात्रै ल्याएँ।
लिनुहोस्।
स्वास्थ्यको लागि राम्रो हुन्छ होइन? ल से। तातो, मिठो।
मिठो।
ल चाहिँ।
स्वादिलो भयो।
एकदम टेस्टी। ल, ल, ल। ल।
स्वादिलो भयो।
ल चाहिँ। यो कालो दाल पनि राम्रो हुने क्या? मिठो हुने। मलाई चाहिँ यो अर्को पहेँलो चाहिँ मन पर्थ्यो धेरै, पहेँलो दाल चाहिँ धेरै मनपर्छ। अलिकति फ्याट पनि हुन्छ नि त, मुगी दाल।
यो पनि स्वादिलो छ।
यो पनि राम्रो छ। अनि रातो।
घरमा त टिभी अनि मोबाइल छैन भने टाइम पासै हुँदैन। छुट्टी हुँदाखेरि त टिभी मोबाइलै चाहिन्छ।
त्यही त होला त्यो। टाइम पास चाहिँ धरो हुन्छ नि त। मोबाइलले मान्छेले यस्तो ऊ बनायो कि है, व्यस्त के, काम हुने पनि बिजी नै भयो, काम नहुने पनि बिजी के मोबाइलले, होइन? मोबाइल हेरेपछि एकदम व्यस्त भइहाल्यो।
मोबाइल त अझै जरुरी हो, होइन?
एकदम इम्पोर्टेन्ट।
मान्छेको कन्ट्याक्ट मात्रै होइन, मोबाइल, सबै चिज मोबाइलमै हुन्छ।
सबै चिज मोबाइलमा, त्यही त। एकदम।
अब पैसा तिर्दा पनि मोबाइलै चाहियो, होइन? अनि ट्रेन र बसबाट जाँदा पनि फेरि मोबाइलै चाहियो।
सबै त त्यही त। हामीले फोटो खिच्दा पनि मोबाइलै चाहियो। अब केही भिडियोहरू हेर्दा सबै अब सर्च गर्नु पऱ्यो गुगल यताउता, होइन? सबै मोबाइलै आवश्यकता भयो कि, इम्पोर्टेन्ट भएछ नि।
मोबाइल छैन भने केही पनि हुँदैन। गाह्रो छ।
पहिले पहिले चाहिँ मोबाइल चाहिँदैन थियो, अहिले त अब एकदम इम्पोर्टेन्ट भइसक्यो नि त। स्वादिलो काँक्रा है यो।
काँक्रा एकदम। राम्रो काँक्रा।
राम्रो खालको काँक्रा, एकदम टेस्टी।
स्वादिलो हुन्छ।
तातो हो, भात नि।
चिकन ग्रेभी चाहिँ दामी भएछ।
हो, स्वादिलो भएछ है, मिठो भयो। चिकनबाट थुप्रै आइटम बन्छ है। ग्रेभी बनाउनु भयो, फ्राई गरेर भयो।
फ्राई, सुप, विभिन्न उस हुन्छ नि त।
चिकन चिल्ली भयो, पोलेर खानु भयो। किमा बनाएर मोमो बनाउनु भयो।
मोमो पनि दामी हुन्छ नि त।
दाल कति बाक्लो है, कस्तो नेपाली मेरो उखान छ नि, सानो कसौडी बसालेर बाक्लो दाल खानु खोज्यो भन्नु।
ल सर।
त्यो बाक्लो।
तर बाक्लो तर राम्रै भएछ।
ल।
साह्रै पातलो पनि पानी मात्र हुन्छ तुर्लुङ्गै होइन, साह्रै बाक्लो पनि फेरि ढ्याप्पै हुन्छ नि त। अलिकति बाक्लो चाहिँ बाक्लो छ हाम्रो होइन हामीलाई चाहिँ। तर स्वादिष्ट। तातो, पुरा बाफ आइरहेछ, हात पोलिरहेछ। तातोले हात पोल्यो हेर्नु। तर खासै यो मासुको ग्रेभी धेरै बस्दा दाल त्यति नचाहिने क्या होइन। तर पनि फेरि यसो साथीले चाहिने त मुछेर खाने त्यो त। ग्रेभी भएन भने त मस्त दाल बनाउनु परिहाल्यो। ग्रेभी धेरै भएपछि त फेरि चाहिँदैन एकदम।
यो स्वादिलो खान स्वादिलो भएछ। सही भएछ एकदम।
हजुर। हातले मुछेर खाँदा सही दामी हुने कि। मिठो मिठो क्या हातले मुछेर खाँदा। चम्चाले पनि छिट्टो खान्छु नि म। चम्चाले पनि छिट्टो खान्छु कि।
हातले खानु सजिलो हुन्छ।
अझ पहिले त मैले प्रायः चम्चाले खान्थेँ कि। अहिले पछि पछि चाहिँ हातले मुछेर खान थालेँ।
तर हातले यसरी मुछेर खानु बढी सजिलो हुन्छ है। यो चम्चा कहाँ त रेस्टुरेन्टतिर देखाउने मात्रै हो।
ल। चिकन ग्रेभी सही दामी गर्छ।
चक्कास मिठो।
काँक्रो चाहिँ गार्डनमा फलेको हो, फलेको हो। बगैँचामा फलेको होइन। त्यहाँ काँक्रोको बोटो चाहिँ यसरी फलेको छ। तर सानो सानो जस्तो पाउनु गार्डनमा।
हजुर। उयो दोकानबाट ल्याएको छु, दोकानबाट किनेर हो, एकदम मिठो छ है। तर यहाँ पनि जोस फल्दछ काँक्राहरू, काँक्राहरू सबै फल्ने कि, काँक्राहरू फल्छ फल्ने, खोर्सानीहरू फल्ने, तर त्यति धेरै पिरो चाहिँ नहुने। हेर्दाखेरि चाहिँ पिरो छ कि जस्तो एकदम पोटिलो देखिन्छ, तर त्यस्तो पिरो नहुने। हाम्रो देशतिर जस्तो पिरो नहुने, यो मौसमको कारणले पनि होला।
तपाईँले गार्डनमा सबै रहेछ कि है, रायोको साग, खोर्सानी है, काँक्रो।
हजुर। हो।
यहाँ पनि रोप्यो भने चाहिँ त्यसरी रोप्यो, मिहिनेत गरेर रोप्यो भने सबै हुँदो रहेछ यो।
ल।
फेरि आफूले रोप्यो भने त बिउ हुन्छ नि, प्योर है, कुनै केमिकल हुँदैन।
हो, त्यही त। हजुर। तर यताको मान्छेहरूले रोप्दैन नि यो, होइन, इन्ट्रेस्ट नगर्ने कि नरोप्दो। हाम्रो देशमा त टन्न खेतीहरू हुन्छ नि त प्रायः, फलफुलहरू भयो, तर यहाँ चाहिँ त्यति इन्ट्रेस्ट नगर्दछ यस यहाँको मान्छेहरू चाहिँ। अब जस्तै पोर्तुगलतिर हेर्नु न, कति सुन्तला खेती गर्छ नि होइन, बेसरी सुन्तला हुन्छ नि पोर्तुगल। अनि यतातिर नि लगायो भने त हुन्छ नि, तर त्यति खेती चाहिँ नगर्ने यहाँको। अरू अरू धानहरू चाहिँ गर्दछ, धान, मकै, तोरीहरू। त्यो चाहिँ फेरि यो त यो अलिकति बाहिर गयो भने तोरी तोरी अनि धानै धान, मकै मकै, बेसरी त्यसरी खेती।
हाम्रो मकै सानो मकै, आलु, पिँडालु होइन, गहुँ।
यहाँ चाहिँ त्यो स्याउहरू चाहिँ ऊ गर्दछ गार्डनतिर, स्याउहरू चाहिँ, स्याउको बोटहरू चाहिँ प्रशस्त मात्रामा राख्छ नि त, र फल्नु नि मजाले फल्ने।
भात बढी भयो त।
आज म विनर हो, म विनर भएको छु आज।
ल। न मलाई बढी भएर
मेरो यत्रो भएको थियो यति म खाना छिटो खान्छु यो।
हो। त्यत्रो भात अनि कचौरो बढी दाल थियो होइन, खाने त हामीले खाने हो है, खाने खाने।
ल, म अहिले धेरै छिटो खाने गर्छु नि।
हजुर भयो।
सुरु सुरुमा अलि ढिलो खान्थ्यो, अनि किन पहिले पहिले चाहिँ खालि चम्चाले खाने बानी भएर हातले खानु एकदम ढिलो हुन्थ्यो क्या अहिले।
हो।
अब त फर्स्ट भइसक्यो अब। मिठो काँक्रा। सिधाउनु भयो पुरै।
यिनीहरू चाहिँ प्योर नेपाली त खाने तरिका हो किन।
ल चाहिँ भनेपछि मेरो चाहिँ विदेशी हो क्या हो है, त्यो चाहिँ म त नेपाली स्टाइल हो। त मैले चाहिँ यसो जोक्स रमाइलो।
अब दालले बाँकी रह्यो।
ल चाहिँ मेरो चाहिँ दाल अलिकति बढी भयो, त्यही भएर छोडिदिएँ कि। मिठो चाहिँ मिठो छ, त्यो स्वादिष्ट छ एकदम, तर पनि अलिकति बढी भयो किनभने मासु अनि ग्रेभीहरू टन्नै थियो, त्यसले गर्दाखेरि चाहिँ दाल रह्यो कि।
मेरो एउटा बाँकी रहेन किन।
एकदम स्वादिष्ट मिठो भयो होइन यो?
दामी मिठो भयो र ल।
पुरै फुल भयो भने।
फुल भएको होला। यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ हामी फेरि यहाँहरूमाझ बिदा हुन चाहेँ। होइन, अब चाहिँ बिदा हौँ, होइन? र फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। अहिले चाहिँ बाई बाई, सेलुट यहाँहरू सम्पूर्णलाई है।